जिन्दगी पनि बोरै रहेछ। बिहानदेखि हिँडेको यो भ्यालेन्टाइन डे कि सेलेन्टाइन डे भनेर एउटीले बोलाएको थियो, अब साह्रै गल्यो भनेर त जिन्दगी एकैछिन भए पनि यसो भुइँ तानेर भए पनि बस्नै पऱ्यो क्या। के छ जिन्दगी। यो भ्यालेन्टाइन डेले पनि गर्न सुत गर एउटीलाई फेसबुकमा 4 वर्षदेखि ल्याएर लभ गरेको हेर्नुहोस्, भेट्न भनेर बोलाई भ्यालेन्टाइन डेको दिन मजाले यस्तो हिरो बनेर गयो हेर्नुहोस् भेट्न, यत्रो गमला सुद्धै बोकेर फुल लिएर गएको हेर्नुहोस्, गमला सुद्धै भरे त चार चार नानीकी चार चारवटी नानीकी आमा जस्तै पो रहेछ त। मलाई त यस्तो रिस उठ्यो कि हेर्नुहोस्, यो सिउटी क्यामेराले पनि गर्न शुद्ध गर हजुर, के गर्नु हजुर। यो के भन्छ 40-45 वर्ष पुगेका दिदीबहिनीलाई पनि 16 वर्ष देखाएर मर्दो रहेछ। मलाई त यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो हेर्नुहोस्। फेरि यति रिस त फेरि जिन्दगीमा कसैलाई पनि उठ्दैन थियो होला। हेर्नुहोस् त्यो धामी काम्दा काम्दै गएर स्वाट्टै छोड्छ नि, त्यसै गरेर छोडेर मात्रै बस्छु, नत्र अन्त ठाउँको ठाउँ हरन बजाइन्थ्यो। हेर्नुहोस् के गर्नु हजुर, म त साह्रै टेन्सन पो लाग्छ त। यति टेन्सन दिएँ, यति टेन्सन दिएँ हेर्नुहोस्। लभ गर्न पनि गाह्रो रहेछ फेसबुकवाला त। हेर्नुहोस् आमाको यो छोरीको आइडी राखेर आमाले चलाउने चलन रहेछ फेरि ठाउँको ठाउँ हरन बजाएर हेर्नुहोस्। यो हसन्तेको जिन्दगीमा कहिल्यै पनि यो फ्लाइट छ नि, फ्लाइट हसन्तेको फ्लाइटमा ब्रेक लाग्दैन भन्थ्यो, तर यो भ्यालेन्टाइन डेले चाहिँ मलाई ठाउँको ठाउँ ब्रेक लगाइदियो नि त। अनि अचम्मै दुःख लाग्यो। अब यो लभ छ भन्ने कुरो चाहिँ यस्तै घाममा सुकाइदिने हो। अब विदेशतिर लागौँ भन्यो भने पनि फेरि बुढाले जहिले विदेश जा भन्छन्। अब विदेश जाऊँ भनेर सोध्छु, के गर्नु विदेश पनि तातो घाममा गएर मजाले काम गर्नुपर्छ 14-15 घन्टा। त्योभन्दा बरु अब नेपालमा भर्खर भर्खर प्रधानमन्त्री पनि चेन्ज हुनुभएको छ केपी शर्मा ओली। साथीले पनि भन्थ्यो फेरि त हेरै केटा हसन्ते गोबर गणेश विदेश सिदेश जाने कुरा चाहिँ नगर भन्थ्यो, एउटा राम्रो जागिर मिलाइदिन्छु भन्थ्यो पड्केले। अनि के जागिर मिलाउँछ चाहिँ भनेको मर्न सकेका हाँडी घौटेले फेरि अब नेपालमा त प्रधानमन्त्री स्वाट्टै चेन्ज भएपछि केपी शर्मा ओली चेन्ज भएपछि त फेरि नेपालमा ट्रेन कुद्ने, हावाबाट बत्ती सबै त्यो के के हो के के हो काम गरे पनि नगरे पनि हामी जस्ता युवाले चाहिँ सुते सुते खान पाइन्छ भन्ने डाइलग पनि सुनिहाल्यो केटाले। तँलाई म त्यो ट्रेन कि फेरेनमा केमा हुन्छ नि टारमा हावा लाउने काम मिलाइदिन्छु भनेर मार्थ्यो। म त विदेश जान्न क्यान्सल गरिदिएको, ठाउँको ठाउँ हरन बजाएर फेरि यो लभ पनि खतमै रहेछ। फेरि हेर्नु, फेरि दिदीबहिनीहरूले मात्र यस्तो गऱ्यो भनेर फेरि सोच्नु होला नि, फेरि दिदीबहिनीलाई मात्र भनेको नै फेरि केटा मान्छेहरू खतरै हुन्छ नि। यो सिउटी क्यामेराले पनि खतमै गरेको छ क्या यो सिउटी क्यामेराले। हेर्नु यो सिउटी क्यामेराले फेरि कति वर्षका हुन्छ नि ती 40-45 वर्षका बुढा बाबालाई पनि फेरि 16 वर्ष देखाउँछ ठ्याक्कैसँग, नाम पनि एडिट क्या फेरि खतरा तरिकाको राखिदिने। फेसबुक खोलेपछि फेरि झुक्किने चलन प्रवृत्ति बढेको छ। हेर्नु अलिक होस फिराएर मात्रै लभ गर्नु नि फेसबुकमा, नत्र भने यो हसन्ते गोबर गणेश जस्तै होला नि फेरि। हेर्नुहोस् त गमला सुद्धै फुल बोकेर गएको केही कामै पो लागेन त। मलाई त यति टेन्सन लागेको छ, यति टेन्सन लागेको छ। अबदेखि यो भ्यालेन्टाइन साइन डे फेलेन्टाइन डे के के भन्छन् फेरि आफूलाई फेरि धेरै पढ्न आउँछ कि फेरि पढेको मान्छे पढ्यो फेरि खत्रै छु। हेर्नु फेरि मलाई फेरि मान्छे त फेरि सिधा छु नि, फेरि भैँसाभन्दा सिधा खुकुरीभन्दा लाग्ने, फेरि हेर्नुहोस् कर्दाभन्दा बाटो छु क्या म। हेर्नु।